Hello, hello. Hello, hello guys.
Hello sir.
Hello sir.
यसपछि हेलोजन फ्यामिली पढ्ने हो कि मोल कन्सेप्ट पढ्ने हो?
सर, हेलोजन फ्यामिली पढौँ न।
दुईटा यसो गरौँ न, दुईटा इनअर्ग्यानिक पढौँ अनि बल्ल फेरि मोल कन्सेप्टमा आउँला है।
त्यो पनि।
हुन्छ सर। इलेक्ट्रोकेमिस्ट्री क्वेसनहरू त यस्तो हलुवा लगाइरहेको सर, इक्जाममा आउँछ।
सजिलो भइरह जे होस्।
लास्ट।
ल।
सर, कुन च्याप्टर आज?
आज क्वाड गरेकै होला थियो सर।
आइरहेन। क्वाड आएको थियो। मैले सबै भेराइटी अफ क्वेसन्सहरू गराइदिएको छु कि। सो कुनै पनि अरू टिचर्सले तिमीलाई प्र्याक्टिस गराउने बेलामा त्यही क्वेसन त दिने हो भने गाह्रो क्वेसन बुकमा त धेरै गाह्रो गाह्रो क्वेसन हुन्छ कि। अब तिमीसँग त गाह्रो क्वेसन पढ्ने टाइम पनि छैन नि। म त इलेक्ट्रोकेमिस्ट्रीको एउटा अझ प्लान गर्दैछु, एउटा अर्को क्वाड पनि प्लान गर्दैछु, गर्छु टाइम भयो भने गर्छु भनेर सोचिरहेको छु कि। सुन, अब हाम्रो त्यही इलेक्ट्रोकेमिस्ट्रीको बाँकी छ, इसिएस इलेक्ट्रोकेमिकल सिरिज। ध्यान दिई सुन है। इसिएस भने के भन त? Electrochemical series. Electrochemical series पहिला हामीले यो सिरिजै याद हुनुपर्छ कि, यो सिरिज हामीलाई याद हुनुपर्छ कि गाइस। याद छ कसैलाई यो series? Lithium, potassium, barium, SR.
Sir, calcium होला नि?
हजुर, क्याल्सियम भन्दा माथि दुईटा हुन्छ, बेरियम र स्ट्रोन्सियम हुन्छ, बुझ्यौ? Lithium, potassium, barium, strontium, calcium.
Sir, हजुरको निमोनिक्स नि भन्नु न।
निमोनिक्स छैन मसँग। ल, lithium, potassium, barium, strontium, calcium, त्यसपछि के भन त? Sodium, magnesium, aluminium, MN. यहाँ बिचमा वाटर पनि हुन्छ नि, थाहा छ? वाटर पनि हुन्छ कि, वाटर, जिङ्क।
सर, एउटा कुरा सुन्नु न।
सिआर भन न, भन।
के अरे सर, इक्जाममा एसिडिक स्ट्रेन्थ आयो भने वाटरलाई अगाडि राख्ने कि एल्कोहललाई?
वाटरलाई।
अनि सर, एउटा एक्सेप्सन मात्र होइन सर? नत्र सर एल्कोहल नै बेसी एसिडिक होइन सर?
त्यो एउटा एक्सेप्सन मात्रै।
Methyl alcohol exception.
अनि त्यही नै सर, हामीले वाटरलाई किन राखेको अगाडि त?
ए भाइ, सबै अल्कोहलहरू भन्दा वाटर चाहिँ मोर एसिडिक हुन्छ के। एउटा एक्सेप्सन भनेको मिथाइल एल्कोहल हो के। अनि एक्सेप्सनलाई उ गर्ने त एल्कोहल वाटर, एल्कोहल र वाटरमा वाटर भनेको मोर एसिडिक हो नि त एल्कोहल भन्दा।
ए, मैले उल्टो बुझेँ। ए हस् सर।
एउटा एक्सेप्सन मात्रै हो मिथाइल एल्कोहल के। अनि एक्सेप्सनलाई प्रायोरिटी दिने कि जेनरलाइज फर्मलाई प्रायोरिटी दिने भन त?
जेनरल।
यस, सुन अब, यो चाहिँ तिमीलाई सिरिज याद हुनुपर्छ है बाबु। यो युट्युबहरूमा हेर न के के।
सर, कुन स्टार्ट भएको?
सुन, भर्खर स्टार्ट गरे। ECS, electrochemical series: lithium, potassium, barium, strontium, calcium, sodium, magnesium, aluminium, manganese, water, zinc, chromium, iron, cadmium, cobalt, nickel, tin, lead, lead and lead बाबु, के अरे?
लाइट।
यस, हाइड्रोजन। यसपछि यसको तल के हुन्छ?
लेड।
यसको तल म यसको तलको जुन हुन्छ यो यहाँ लेख्छु है।
चप्पा।
आपा।
सिएचएपिए चापा, सिएचएपिए चापा भनेको CU, HG, AG, PT, AU, dot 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 dot. लास्टमा के आउँछ? फ्लोरिन आउँछ क्या लास्टमा। बुझ्यौ रे बाबु? अब सुन, हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो इसिएस बनाउँदाखेरि कहाँ बनाएको थाहा छ? एक्वस सल्युसन बनाएको। This is for aqueous solution. कहाँ बनाएको त बाबु? यो सबै रियाक्टिभिटीहरू चेक गरेको भनेको एक्वस सल्युसनमा चेक गरे है, एक्वस सल्युसन। अब हेर, मलाई भन त, तिमीलाई पनि थाहा पनि होला, टप टु बटम जाँदाखेरि होइन, एसआरपी को भ्यालु के हुन्छ टप टु बटम जाँदाखेरि?
बढ्छ।
एसआरपी भ्यालु के हुन्छ भने increases. SOP value, sorry, एसआरपी भ्यालु के हुन्छ? टप टु बटम जाँदाखेरि इन्क्रिजेस। एसओपी भ्यालु के हुन्छ भने decreases. Tell me, SRP value?
Increase.
SOP value?
Decrease.
एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि पुरै इसिएसमा होइन, मिनिमम एसआरपी भ्यालु कसको हुन्छ? मिनिमम भनेको लिथियमको हुन्छ कि मिनिमम एसआरपी भ्यालु। सो यो पोइन्ट लेख्दा हुन्छ तिमीहरूले होइन, फर्स्ट पोइन्ट बनाएर होइन, in ECS, in electrochemical series, in ECS top to bottom, top to bottom जाँदाखेरि SRP increases and SOP decreases. In ECS top to bottom जाँदाखेरि SRP value increases, SOP value decreases. Minimum SRP कसको हुन्छ भन त?
Lithium.
Lithium, which is equal to minus 3.05 volt. Maximum SRP कसको हुन्छ भन? फ्लोरिनको हुन्छ, which is equal to plus 2.87 volt. हाइड्रोजनको लागि के हुन्छ?
जिरो।
र लेखिरहेको छ, क्लास छैन। For hydrogen SRP equal to के होला बाबु नानी भने त? जिरो। बुझ्यो? एसआरपी अर एसओपी जे भने नि भयो। हाइड्रोजनको लागि एसआरपी भन, एसओपी भन, दुइटै के हुन्छ? जिरो हुन्छ। ल भन बाबु नानीहरू, हाइड्रोजनको लागि एसआरपी एसओपी के हुन्छ? जिरो। मिनिमम एसआरपी भनेको लिथियम, मिनिमम एसआरपी भनेको लिथियम, म्याक्सिमम एसआरपी भनेको फ्लोरिन। यो जुन तिमीलाई भ्यालु दिइरहेको छ नि, यो के हो भन त? यो जुन भ्यालु जस्तो कि तिमीलाई ई not AL convert भयो एएल प्लस थ्रीमा, यो के हो भन त? एसओपी कि एसआरपी?
एसओपी।
एसआरपी।
कहाँ एसआरपी भाइ? एसओपी, एसओपी अक्सिडेसन भइरहेछ नि त भाइ। ई not AG convert भयो, एजी प्लस कन्भर्ट भयो एजीमा, यो के हो भन त?
एसआरपी।
एसआरपी हो। Tell me, E naught.
Sir, cadmium पछि के लेख्नु भयो?
कोबाल्ट। सुन, सिएल माइनस कन्भर्ट भयो सिएल टूमा, सिएल माइनस कन्भर्ट भयो सिएल टूमा, यो के हो?
एसआरपी।
कहाँ एसआरपी हो भाइ?
एसओपी, एसओपी।
एसओपी माइनसबाट जिरो।
माइनसबाट जिरो जिरो।
अक्सिडेसन भइरहेछ नि त। यो सानो सानो कुरो बुझ्नु पर्यो कि, बुझ्यो यहाँसम्म? ल फेरि भन त, हामीले अहिलेसम्म जम्मा दुईटा लाइन मात्रै पढाएछौँ। टप टु बटम जाँदाखेरि एसआरपीको भ्यालु के हुन्छ?
इन्क्रिज।
एसओपी भ्यालु के हुन्छ?
इन्क्रिज।
हाइड्रोजनको हामीले के मानेका छौँ?
जिरो।
यति मात्रै अहिलेसम्म मैले यति मात्रै पढाएको छु तिमीहरूलाई। र यो जुन अर्डर छ नि, अर्डर, यो अर्डर तिमीले चाहिँ यसो सम्झिनु पर्यो।
यो पुरा याद गर्नुपर्छ?
हजुर?
यो पुरा याद गर्नुपर्छ?
पर्दैन।
हाइड्रोजन भन्दा तल छापा याद गरे त भइगयो नि।
त्यति याद गरेर पुग्छ, काम चल्छ। काम चलाउने त जिन्दगीमा अरू के छ र? अब दुई फर्स्ट पोइन्ट त्यो थियो है, फर्स्ट पोइन्ट इनिसियस। अब यसो आएर सर सर कति सर सर गर्छ यार, भन।
उसको पोइन्टको लिङ्क चेन्ज गर्नुभयो त?
छैन।
टाइम सक्यो क्या, मैले त्यही भएर सोधेको।
होइन होइन, त्यही हुन्छ कि इन्क्रिज गर्दा त्यहीबाट आउने हो।
एक्जामसम्म?
एक्जामसम्म।
Thank you sir.
Soon, element above hydrogen indicate, मलाई हाइड्रोजनमा ठ्याक्क माथि जुन हुन्छ एलिमेन्टहरू, एसआरपी भ्यालु के हुन्छ? नेगेटिभ। ए बाबु रे, नेगेटिभ एसआरपी हुन्छ हो कि भन? एन्ड एलिमेन्ट बिलो हाइड्रोजन के हुन्छ भन त?
पोजिटिभ।
हो, element above hydrogen indicate negative SRP and element below hydrogen indicate के भन्दा positive SRP. Element above hydrogen indicate negative SRP and element below hydrogen indicate के भन्दा positive SRP. Getting my points?
Yes, sir.
Yes, sir.
देख्छौ? यस्तै यस्तै 8.0 वाला बच्चाहरू देखिरहेछौ। यहाँ एसआरपी भनेको के भन्छ? Standard reduction potential, standard reduction potential. ल भन, एउटा इक्जाम्पल दिइरहेको छु हेर है। E naught Cu +2 convert भयो कपरमा 0.34। यो भ्यालु फिक्स्ड भ्यालु हो फेरि कपरको लागि। एसओपी भने के अरे बाबु? Standard
reduction potential, oxidation potential.
Oxidation potential, standard oxidation potential. ल भन, एक्जाम्पलमा हेर, ई not, E not रे बाबु, E naught sodium, sodium plus value बोलो एसओपी। यो के एसओपी भ्यालु not important. ल भनेको तिमीले के देखिरहेको छौ? अक्सिडेसन नम्बर इन्क्रिज भयो भने, अक्सिडेसन नम्बर इन्क्रिज भयो भने त्यसलाई हामी के भन्छौँ? एसओपी भन्छौँ। अक्सिडेसन नम्बर डिक्रिज भयो भने हामी के भन्छौँ? एसआरपी भन्छौँ। अक्सिडेसन नम्बर डिक्रिज भइरहेछ भने के भइरहेछ भने यो टर्म्सलाई हामी के भन्छौँ? एसआरपी। अक्सिडेसन नम्बर इन्क्रिज भयो भने हामी के भन्छौँ? एसओपी भन्छौँ। बुझ्यो? यहाँसम्म बुझ्यौ?
Yes, sir.
अब हेर, यो तिनवटा पोइन्ट भयो। अब चौथो पोइन्टमा हेर, पोइन्ट नम्बर चौथो। थाहा छ, यो जुन हाम्रो यो इलेक्ट्रोकेमिकल सिरिज छ नि, यो सिरिजमा माथिवाला जुन एलिमेन्ट हुन्छ नि, गुड रिड्युसिङ एजेन्ट हुन्छ। तलवाला के हुन्छ भन त?
Less reducing.
good नै, गुड अक्सिडाइजिङ एजेन्ट हुन्छ भनौँ न, होइन? इन इसिएस भनौँ है। In ECS above species is के भन त?
Reducing.
Good reducing agent. थाहा छ बेस्ट रिड्युसिङ एजेन्ट कुन हो थाहा छ?
लिथियम।
लिथियम। तर यो कुन मिडियममा? एक्वसमा। यतिकै तिमीलाई बेस्ट रिड्युसिङ एजेन्ट भन्यो होइन, इन ग्यासियस भन्यो भने के हुन्छ थाहा छ? सिजिएम हुन्छ। यो सम्झिराख है। ल, बेस्ट रिड्युसिङ एजेन्ट भन्यो भने लिथियम एक्वसमा, best reducing agent in gaseous भन्यो भने सिजिएम। कुनै पनि मिडियम बनाएको छैन भने सिधा बेस्ट रिड्युसिङ एजेन्ट भन्यो भने हामी एक्वस मिडियम मान्ने हो, लिथियममा टिक लाउने हो। बुझ्यौ? बोल। Best oxidizing agent.
Fluorine.
Best oxidizing agent भनेको के भन त? फ्लोरिन। बेस्ट अक्सिडाइजिङ एजेन्ट भनेको के भन त गाइज भन त? Fluorine.
Fluorine.
Best oxidizing. अब सुन, क्वेसन नम्बर पोइन्ट नम्बर 5 मा in case of metal, मेटलको केसमा है, in case of metal, metal केसमा अप्पर मेटल।
सर, गोल्ड पछि फ्लोरिन आउने हो?
हो, upper metal is more reactive in case of metal है, upper metal is more reactive than, upper metal is more reactive than lower. Soon, in case of metal होइन, in case of metal upper metal is more reactive than lower. बीमा upper metal is more electropositive than lower. So now upper metal is more reactive than lower, upper metal is more electropositive than lower. Upper metal can displace lower metal from its salt solution. हेर त, upper metal is more reactive than lower metal. ध्यान सुन है, upper metal is more reactive than lower metal.
Upper metal is more electropositive than lower. Upper metal can displace lower metal from its salt solution. एकछिन है गाइस, एकछिन ल। Hello hello.
Hello sir.
ल, एउटा रियाक्सन दिन्छ नि, ठ्याक्कै यो पोइन्ट बुझ्छु होला हेर। मलाई भन त गाइज, एक्जाम्पलमा हेर है, एक्जाम्पलमा zinc plus copper sulphate, copper plus zinc sulphate हो। मलाई भन, जिङ्क र कपरमा कसको पोजिसन माथि रहेछ? जिङ्क र कपरमा कसको पोजिसन माथि रहेछ भन त? जिङ्कको पोजिसन के रहेछ भन माथि। जिङ्कले कपरलाई डिस्प्लेस गर्न सक्यो। तर ठिक उल्टो यस्तो भयो भने एजी प्लस सियुएस बोलो बोलो, रियाक्सन होगा कि नहीं होगा? नहीं होगा। किन? एजीको पोजिसन कपरभन्दा तल छ के, एजीले कपरलाई डिस्प्लेस गर्न सक्दैन। बुझ्यो यहाँसम्म?
Yes sir.
यो थियो मेटल केसमा। अब in case of non metal, non metal केसमा सुन्नु रे रे बौवा, इन केस अफ के भने त बाबु नानीहरू, नन मेटल, नन मेटल केसमा यस्तो हुन्छ नि, I minus हुन्छ होइन, पिआर माइनस हुन्छ, सिएल माइनस हुन्छ, ओएच माइनस हुन्छ, NO3 minus हुन्छ, SO4 minus minus हुन्छ, ट एफ माइनस हुन्छ। बुझ्यो? ल, टप टु बटम जाँदाखेरि एसआरपी के होला भन त?
Increase.
Increase always. SOP के होला भन त?
डिक्रिज।
नन मेटलको केसमा के हुन्छ सुन है, in case of non metal, metal केसमा के हुन्छ थाहा छ? तलवाला के हुन्छ? मोर रियाक्टिभ हुन्छ, माथिवाला के हुन्छ? माथिवाला के हुन्छ? मोर रियाक्टिभ, तलवाला के हुन्छ? Less reactive. In case of metal, in case of metal, in case of metal माथिवाला के हुन्छ? मोर रियाक्टिभ, तलवाला के हुन्छ? Less reactive. माथिवाला के हुन्छ? मोर इलेक्ट्रो पोजिटिभ, तलवाला के हुन्छ? Less electropositive. तर नन मेटल केसमा त्यस्तो हुँदैन। In case of non metal, lower species is more reactive than above species. So लेखा त, यो पोइन्ट लेख है, यो पोइन्ट यहाँ लेख्छु है। In non metal lower species is के भन त? More reactive than above. In case of non metal, non metal को केसमा ध्यान दिनुहोस् है सबैजना। In case of non metal, in case of non metal, lower species is more reactive than के भन above. In case of non metal, in case of non-metal, lower species can displace upper from its solution. उल्टो छ कि छैन मेटल नमेटल उल्टो छ कि छैन भन त?
छ सर, जस्ट।
जस्तो कि इक्जाम्पल हेर, I2 plus KCl, हामी के भन्छौँ? No reaction. I2 ले Cl लाई डिस्प्लेस गर्न सक्दैन कि, तर Cl2 plus KI हो, रियाक्सन हुन्छ हुँदैन? हुन्छ। मलाई भन, I minus र Br minus कुन चाहिँ मोर रियाक्टिभ हो? Br minus more reactive हो।
Minus reactive.
ल, यहाँसम्म कसैलाई के डाउट छ सोध्न पाइन्छ प्लिज। ए भाइ, के त बोल रहे?
छैन सर।
अब यसको एप्लिकेसनको बारेमा हल्का हेरौँ। Application of ECS, important application. ECS भने के रे?
Electrochemical series.
Active metal. Active metal कसलाई भन्छ थाहा छ? Metal Which can displace. ल भन बाबु नानीहरू, एक्टिभ मेटल हामी केलाई भन्छ? Metal which can displace H2 gas from कहाँबाट भन त? एसिडबाट, डाइल्युट एसिडबाट अथवा वाटरबाट अथवा एसिडिफाइड वाटरबाट। ल भन, what is active metal भन त? Metal which can displace hydrogen gas होइन, metal which can displace hydrogen gas, metal which can displace के भन hydrogen gas from acid, dilute acid, water or acidified water लाई हामी के भन्छौँ? एक्टिभ मेटल भन्छौँ। के भन्छौँ भन्दा बाबु नानीहरू?
Active metal.
Active metal. अब हेर, म इसिएसको एउटा सानो टुक्रा बनाइरहेको छु है। लिथियम थियो होइन, के थियो अरे बाबु भन्दा त? लिथियम थियो। के थियो अरू? अल्मुनियम पनि थियो होइन। के थियो भन त? म्याङ्गनिज थियो, जिङ्क थियो होइन। के थियो? हाइड्रोजन थियो। अनि तल के थियो हाइड्रोजन तल? छापा। यही थियो होइन, हेर त।
सर।
ल अब ध्यान सुन है, यहाँबाट म स्ट्रिप बनाइरहेको छु, strip hydrogen Cu Hg Ag Pt Au होइन, यही हो। एउटा सानो मैले टुक्रा लिएँ, इसिएसको एउटा सानो टुक्रा लिएँ मैले है त, ठिक छ। मलाई भन त यो वाटरको पोजिसन कहाँ थाहा छ तिमीले? मलाई भन त, बिहान बिहान मुख धुँदाखेरि केले मुख धुन्छ भन त? मन्जन, दन्त मन्जन, मन्जन भन।
मुखले त, मुख त कहाँ मन्जनले धुइन्छ सर?
केले धुन्छौ त? दाँत, दाँत के दाँत, दाँत,
दाँत,
दाँत केले धुन्छौ?
मन्जनले।
मन्जनसँग के लिन्छौ?
पानीले।
पानी लिन्छौ हो। सो पानीको हेर्न, मन्जनको बिचमा के छ? पानी। पानी भनेको यहाँ हुन्छ बाबु। मन्जनको बिचमा के हुन्छ अरे बाबु भन त? पानी। सो थाहा छ गाइज, यो पानी जुन छ नि हो, योभन्दा माथि सबैले के गर्छ थाहा छ?
पेस्ट हुन्छ
यो सबै मेटलले वाटरसँग रियाक्सन गरेर हाइड्रोजन ग्यास रिलिज गर्न सक्छ। मलाई भने यो मन्जनभन्दा के अरे यो वाटरभन्दा जुन तलको जुन एलिमेन्ट छ नि, यो तलको एलिमेन्ट हो, यिनीहरूसँग वाटरसँग रियाक्सन गर्दैन के, वाटरसँग रियाक्सन गरेर पानी निकाल्न सक्दैन के, सरी हाइड्रोजन ग्यास निकाल्न सक्दैन के। मलाई भन, डाइल्युट एसिडसँग होइन, डाइल्युट एसिडसँग, डाइल्युट सल्फ्युरिक एसिड, डाइल्युट एसिडसँग हाइड्रोजनभन्दा माथि सबैले गर्न सक्छ के, डाइल्युट एसिडसँग होइन सबैले गर्न सक्छ, बुझ्यो नि? हाइड्रोजन ग्यास निकाल्न सक्छ, जिङ्कले पनि सबैले गर्छ। तर सिम्पली पानी भन्यो भने पानीसँग कसले भन त? म्याङ्गनिज भन्दा माथि, म्याङ्गनिज भन्दा माथिले गर्न सक्छ कि।
म्याङ्गनिज भन्दा माथि,
खतरा पोइन्ट लागेन यो?
दामी सर, बहुत
अनि ल यो सो यो मेटलहरू कस्तो मेटल थाहा छ? Metal which give hydrogen from कहाँ? Water as well as dilute acid also. ठिक छ? Metal which give hydrogen, metal which give hydrogen from water as well as dilute acid. Metal which give hydrogen from water as well as के भनौँ डाइल्युट एसिड। ठिक छ यहाँसम्म?
सर।
हजुर।
त्यो के त्यो नाइट्रोबेन्जिनमा रिडक्सन इन न्युट्रल मिडियममा चाहिँ हामीले जिङ्क डस्ट अनि H2O लेखेका छौँ। अनि हाइड्रोजन चाहिँ कसरी आउँछ त त्यसमा?
त्यो अर्कै कुरा हो क्या, त्यो छुट्टै रियाक्सन, अर्ग्यानिक रियाक्सन, यतातिर आउन, छुट्टै कुरा हो क्या, छुट्टै कुरा, यतातिर आएर ल भने यहाँ हेर त, metal which give hydrogen from water as well as acid. थाहा छ यो हाइड्रोजनभन्दा माथि डाइल्युट एसिडसँग रियाक्सन गरेर के दिन्छ? हाइड्रोजन ग्यास दिन्छ है, हाइड्रोजनभन्दा माथि है। तर यो वाटरभन्दा माथिका जुन छन् नि भाइ, वाटरभन्दा माथिका यसले के गर्छ भन त?
वाटरसँग,
वाटरसँग मात्रै रियाक्सन गरेर के दिन्छ? H2 gas दिन्छ। ल यो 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 यसले अन्ली डाइल्युट एसिड हो किन भन? अन्ली डाइल्युट, यसले
only water,
only water plus dilute acid पनि भइगयो नि होइन? यसले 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 बाबु, यसले यसले रे यसले
एसिड,
अन्ली डाइल्युट एसिड, यसले no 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 no
no no no no ना ना ना,
किसी के साथ नहीं, बेवफा टाइप।
बुझ्यौ?
त्यो पनि पोइन्टहरू पनि लेखाइदिनु न, बिर्सिहाल्नु।
हजुर।
लेखाइदिनु न।
लेखाइदिएको छु धेरै त। Metal which give hydrogen from H2O as well as give hydrogen अहिले उ गर्न। ल, यहाँसम्म हेर। यहाँसम्म हेर, बुझे बुझ्यो ल भन।
Yes sir.
ल, वाटर पोजिसन कहाँ छ रे? मन्जन कहाँ छ रे?
मन्जन।
मन्जन, म्याग्नेजिङ।
खतरा पोइन्ट सर, खतरा।
ल, यो हाइड्रोजन तलको एलिमेन्टले के गर्छ होला? हाइड्रोजन तलका
Cannot displace hydrogen.
Will not, which not give hydrogen from acid or water. Inactive metal, inactive हो, लेजी तिमीहरू जस्तो। ल, will not give hydrogen from dilute acid as well as के भन त water. ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ।
छैन सर।
अब हामी पढ्छौँ। यो थियो फर्स्ट इम्पोर्टेन्ट एप्लिकेसन अफ इसिएसको। फर्स्ट भनेको एक्टिभ मेटल। के मेटल रे बाबु भन त? Active metal. अब सेकेन्डमा thermal stability of metal oxide.
Sir, माथि गरिदिनु एकचोटि।
एमओ भने के हो?
Metal oxide.
Metal oxide. Metal अक्साइडलाई तिमीले हिट गर्यो भने हैन, मेटल अक्साइडलाई हिट गर्यो भने केमा कन्भर्ट हुन्छ? Metal plus half O2। यो भनेको -2 भयो, यो भनेको +2 भयो, यो भनेको 0 भयो, यो पनि 0 भयो। +2 -2 0 0। मलाई भन, यहाँ एम प्लस टूबाट एम प्लस जिरोमा गयो, ध्यान दिनुहोस् है। एम प्लस मेटल अक्साइडलाई हिट गर्दाखेरि मेटल प्लस हाफ ओ टूमा कन्भर्ट भयो होइन। मलाई भन, यदि कुनै पनि मेटल अक्साइडमा मैले हिट गरेँ होइन, इजिली मेटल दिइरहेछ भने हामी के भन्छौँ? त्यो मेटल अक्साइड स्टेबल हो कि अनस्टेबल हो? इजिली दिइरहेछ भने
स्टेबल।
अनस्टेबल।
अनस्टेबल।
अनस्टेबल भयो नि। एकदमै धेरै हिट दिएर, धेरै हिट दिएर बल्ल मेटलमा कन्भर्ट भइरहेछ भने के भन्छ? स्टेबल हो कि हाइली स्टेबल हो कि भन?
सर, माथि गरिदिनु भयो सर।
ल न, +2बाट जिरोमा जानु भनेको लस अफ इलेक्ट्रोन कि gain of electron?
Gain of electron.
भनेको अक्सिडेसन कि रिडक्सन?
रिडक्सन।
भनेको हामीले के भनिरहेको छौँ? मेटल अक्साइड के भएको छ? रिड्युस भएको छ। के भएको छ भन त? रिड्युस भएको छ। एउटा पोइन्ट लेख्छु हेर, मेटल आयन अफ के भन त metal oxide reduce. Metal ion of metal oxide के भन त? रिड्युस। ध्यान दिनुहोस् है guys, metal ion of metal oxide के भइरहेछ भने रिड्युस भइरहेछ। मलाई भन त, टप टु बटम जाँदाखेरि down the ECS E naught RP के हुन्छ?
E naught RP increase.
E naught RP increase मतलब के भइरहेछ, के बुझिरहेछौ? रिडक्सन टेन्डेन्सी के भइरहेछ? इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ down the ECS?
Increase.
Decrease होला नि।
ए भाइ, down to down the ECS होइन, रिडक्सन टेन्डेन्सी के भइरहेछ? Reduction tendency
Increase sir.
Increase भइरहेछ नि।
लेखेको पोइन्ट लेख त, down the ECS E naught RP increases, reduction tendency of metal ion increases. So metal oxide of these metal ion down the ECS unstable हुन्छ क्या। यो टेन्डेन्सी इन्क्रिज भयो कि यो टेन्डेन्सी इन्क्रिज मतलब के बुझिरहेको छु? यो अनस्टेबल भयो कि भएन भन त?
भयो।
सर, गोल्डले पनि अक्साइड बनाउँछ र?
त्यो सुन्न पहिला म भनिरहेको छु। हामीलाई के थाहा छ हेर, यो मेटल अक्साइड छ नि, यो मेटल अक्साइडलाई मैले हिट गरेँ, यो मेटल अक्साइडलाई मैले के गरेँ, हिट गरेँ, एम not plus half O टूमा convert भयो। यो जुन टेन्डेन्सी छ नि, यो प्लस टूबाट जिरोमा जाने यो टेन्डेन्सी भनेको डाउन the इसिएस के हुन्छ, इन्क्रिज भइरहेछ कि। Down the ECS E naught RP increases भनेको रिडक्सन टेन्डेन्सी इन्क्रिजेस। यो रिडक्सन टेन्डेन्सी इन्क्रिज कतिखेर हुन्छ? अब यो अनस्टेबल हुन्छ। स्टेबल छ भने त यो रियाक्सन यतातिर जानै खोज्दैन नि। यो अनस्टेबल छ भने इजिली यतातिर जान खोजिरहेछ कि, त्यो टेन्डेन्सी इन्क्रिज भइरहेछ कि।
Yes sir.
बुझ्यो मेरो कुरो के भन्न खोजिरहेको छु?
हजुर।
त्यो डाउन the इसिएस मेटलको metal oxide down the ECS होइन, स्टेबिलिटी अफ मेटल अक्साइड के हुन्छ भने त कम हुन्छ के।
डिक्रिज।
त्यही भएर एउटा कुरा तिमीले के बुझ्यौ भन्दाखेरि नोट गरेर एउटा कुरा के बुझ, यो कपरभन्दा तलका जुन अक्साइड हुन्छ नि, कपरभन्दा सियुओ भन्दा तलका सबै के हुन्छ, अनस्टेबल हुन्छ कि। लेखिदिउँ यो पोइन्ट। कपर अक्साइड स्टेबल हुन्छ, योभन्दा तलको अक्साइड्सहरू के हुन्छ, अनस्टेबल हुन्छ कि। बिलो सियुओ भनौँ न होइन, all oxides are unstable below CuO होइन, अल अक्साइड्स are के भन्नु अनस्टेबल। मलाई भन त जिङ्क अक्साइड जेडएनओ र सियुओमा कुन चाहिँ बढी स्टेबल होला भन?
जेडएन।
यस, स्टेबल होला, किन पोजिसन माथि छ नि त। यहाँसम्म बुझ्यो भाइ? किन भयो भने कुरो बुझ्यौ, खेल बुझ्यौ?
हजुर सर।
मलाई भन, मेटल अक्साइडलाई तिमीले हिट गर्यो भने केमा कन्भर्ट भइरहेछ? मेटल प्लस हाफ ओ टूमा अक्सिजन दिइरहेछ होइन। यो रियाक्सनमा तिमीले के देखिरहेछौ? यो रियाक्सनमा तिमीले के देखिरहेछौ? मेटल अक्साइड के भइरहेछ? रिड्युस भइरहेछ। र रिड्युस हुने टेन्डेन्सी टप टु बटम जाँदाखेरि के भइरहेछ? इन्क्रिज भइरहेछ के। कुनै पनि मेटल अक्साइड मेटलमा कन्भर्ट हुनु भनेको रिडक्सन फेनोमेनन हो कि। This phenomenon is reduction. यो फेनोमेनन के हो बाबु नानी भन त? यो फेनोमेनन के हो? रिडक्सन हो। यो फेनोमेनन के हो भन त? रिडक्सन हो। र यो टेन्डेन्सी टप टु बटम के भइरहेछ? यो टेन्डेन्सी टप टु बटम के भइरहेछ? इन्क्रिज भइरहेछ। मतलब यो यति इन्क्रिज भइरहेछ, यति इन्क्रिज भइरहेछ, यति कपरभन्दा तलको साइड स्टेबलै हुँदैन, हिट गर्नै पर्दैन, ब्रेक आफै कन्भर्ट भइहाल्छ, ब्रेक भइहाल्छ कि।
आफै कन्भर्ट
बुझ्यौ? यहाँसम्म बुझ्यौ? Hello hello.
Sir.
हजुर हजुर।
ल, केही कुराहरू सिमिल्यारिटी र डिसिमिल्यारिटी बिट्विन मेटल नन मेटलको हेरौँ के के हुन्छ यो इसिएस पढ्दाखेरि सिमिल्यारिटी र नन सिमिल्यारिटी हेर।
सर, यो हाम्रो लास्ट लेक्चर हुन्छ यसको?
हजुर, अँ। Similarity between metals and non metals, ध्यान दिएर सुन्न है। मलाई अप्पर मेटलहरू के हुन्छ? एनोड हुन्छ कि क्याथोड हुन्छ भन त?
एन।
अप्पर के हुन्छ भने एनोड, लोवर के हुन्छ भन त? टप टु बटम के हुन्छ भन त? एसआरपी के हुन्छ?
इन्क्रिज।
अब हेर, यो सिमिल्यारिटी हो दुइटैमा, मेटल नन मेटलमा। अब हेर, डिसिमिल्यारिटी, मेटल एक साइड लेख, नन मेटल लेख।
सर, एसआरपी इन्क्रिज होइन?
ल, इन केस अफ मेटल, ल भन बाबु, in case of metal, upper metal is के त? More reactive than lower metal हो कि भन?
हो।
In case of non metal के रे बाबु?
Just opposite, lower reactive.
In case of non metal, lower non metal is के भन त?
More reactive.
Than upper non metal. ठिक छ?
हजुर sir.
Upper metal can displace के भन त?
लोअर।
उता भन।
Upper.
Lower metal
displace upper.
यहाँसम्म कसैलाई केही डाउट छ सोध्न पाइन्छ प्लिज।
छैन सर।
जस्तै कि हेर, जिङ्क प्लस CuSO4 के हुन्छ भन त? Zinc sulphate plus copper.
Sir, यता नन मेटल हुन्छ नि।
बुझिरहेको छौ भाइ?
मेटल।
यता हेर, Cl2 displaces के त? Br minus.
Sir, त्यहाँ लोवर नन मेटल होला होइन?
Cl2 displaces Br minus from its के त?
Salt solution.
यो रियाक्सन तिमीले के देखिरहेको छौ? जिङ्कले के गरिरहेछ?
डिस्प्लेस।
Cu plus टूलाई।
कपरलाई displace.
Zero हो, यो प्लस टू हो, प्लस टू हो, जिरो हो। जिङ्कले सियु प्लस टूलाई रिड्युस गरिरहेछ केमा भन त? कपरमा हो कि भन? यो माथिको रियाक्सन तिमीले के देखिरहेको छौ हेर त, जिङ्क रिड्युसेज हो कि भन?
हो।
Cu plus two to Cu हो कि भन?
हो सर, हो।
Cu plus two is reduced to के भन त? कपर हो कि भन?
Yes sir.
यो पनि लाइन सोधिरहेको हुन्छ। Cu plus two oxidizes zinc into के भन त? Zinc plus two. Zinc is oxidized into, ठिक छ हेर त, सबै लाइन हेर त।
Yes sir.
जिङ्कले सियु प्लस टूलाई रिड्युस गर्यो सियुमा। Cu plus two is reduce to Cu. Cu plus two oxidizes zinc into Zn plus two. Zn is oxidize into Zn plus two. अर्को हेर, यतातिर हेर, Cl2 oxidizes Br minus into केमा? Br2 मा। Br minus केमा कन्भर्ट हुन्छ? Br2 मा कन्भर्ट हुन्छ है। Br minus is oxidized into के भन त? Br2। अर्को पोइन्ट भन्नु, Br2 sir, Br minus Reduces Br minus, ए बोल्न बे, Br minus reduces
Br minus reduces
Cl2, Br minus reduces Cl2 into Cl minus. Cl2 is reduced into Cl minus. यो सब पोइन्ट बनाएर सोधिरहेको हुन्छ कि, सानो सानो पोइन्ट बनाएर सोधिरहेको हुन्छ एक्जाम्सहरूमा। त्यसरी अहिलेसम्म गरेको कुरोलाई एकचोटि रिभाइज गरौँ त हामी सर। र इसिएस के अरे बाबु भन त, इसिएस इलेक्ट्रोकेमिकल सिरिज। इलेक्ट्रोकेमिकल सिरिजमा सबसे टप पोजिसन कसको हुन्छ भन? लिथियमको। ल भन, हाइड्रोजनको भ्यालु कति हुन्छ भन त? जिरो।
Zero.
हाइड्रोजनभन्दा माथि के हुन्छ? नेगेटिभ। तल के हुन्छ? पोजिटिभ। बुझिरहेको छु? टप टु बटम जाँदाखेरि एसआरपी भ्यालु के हुन्छ?
इन्क्रिज।
एसओपी भ्यालु के हुन्छ? डिक्रिजेस, डिक्रिज। वाटरको पोजिसन कहाँ हुन्छ बाबु रे? वाटरको पोजिसन मञ्जनको बिचमा।
मञ्जनको बिचमा।
मञ्जनको बिचमा भनेको तिमीले के बुझिरहेको छौ? मञ्जन भनेको के अरे जिङ्क भन्दा माथिको जुन एलिमेन्ट छ नि, जिङ्क भन्दा माथिको एलिमेन्ट ती सबैले के गर्छ? के
एमएन।
हजुर।
एमएन भन्दा माथिको होला नि।
एमएन पनि इन्क्लुड भन्यो। एमएन ए भाइ, ए बकुलो, मञ्जन, मञ्जन भनेपछि त जिङ्क भन्दा माथि भन्नु परेन? ए भाइ, यो एमएनदेखि सबैले गर्छ भने जिङ्क भन्दा माथि भन्नु परेन?
पर्यो पर्यो।
जिङ्क भन्दा माथिका जति पनि मेटल छ नि, ती सबैले के गर्छ? वाटरसँग रियाक्सन गरेर के गर्न सक्छ भन त? हाइड्रोजन ग्यास रिलिज गर्न सक्छ कि। अनि हाइड्रोजन भन्दा माथिका सबैले के गर्न सक्छ? डाइल्युट एसिडसँग रियाक्सन गरेर के गर्न सक्छ भन त? हाइड्रोजन ग्यास रिलिज गर्न सक्छ। बुझ्यो? मलाई भन, टिनलाई मैले होइन, टिनलाई मैले रियाक्सन गरेँ वाटरसँग, हाइड्रोजन ग्यास देगा कि नहीं देगा?
नहीं देगा।
नहीं देगा। ल भन, मैले टिनलाई रियाक्सन गरेँ बाबु रे, मैले टिनलाई रियाक्सन गरेँ डाइल्युट H2SO4 सँग, देगा कि नहीं देगा? देगा।
देगा।
बुझ्यो यहाँसम्म?
Yes sir. Sir, एकछिन अघि।
इन केस अफ मेटल, मेटलको केसमा अप्पर मेटलहरू के हुन्छ? मोर रियाक्टिभ हुन्छ। अप्पर मेटलले के गर्न सक्छ? लोवर मेटललाई डिस्प्लेस गर्न सक्छ फ्रम it's salt solution. तर नन मेटलको केसमा, इन केस अफ के भन त बाबु नानीहरू, नन मेटल, लोवर के हुन्छ? मोर रियाक्टिभ हुन्छ। अप्पर के हुन्छ? लेस रियाक्टिभ हुन्छ। त्यही भएर I minus Cl के Br minus Cl minus F माइनसमा कुन चाहिँ मोर रियाक्टिभ हुन्छ भन? एफ माइनस भनेको मोर रियाक्टिभ हुन्छ कि। नन मेटलमा ठ्याक्क उल्टो हुन्छ कि। के अरे, बेस्ट रिड्युसिङ एजेन्ट भनेको के हो भन त? लिथियम हो। कुनै पनि मिडियम भनेको छैन, के मानिरहेछौँ? एक्वस मिडियम मानिरहेछौँ। तर तिमीलाई क्वेसन सोध्यो, best reducing agent in gaseous medium, क्वेसनले किटेर भन्यो भने now the answer is
Caesium.
Caesium is the answer. Best oxidizing agent भने के भन?
फ्लोरिन।
फ्लोरिन बाबु, के भन त? फ्लोरिन। थर्मल स्टेबिलिटी सुन, thermal stability top to bottom जाँदाखेरि in case of metal oxide होइन, टप टु बटम जाँदाखेरि थर्मल स्टेबिलिटी के हुन्छ? इन्क्रिज कि डिक्रिज भन त?
इन्क्रिज।
डिक्रिज। र हामी के भन्छौँ? कपरभन्दा तलका जुन एक्साइड हुन्छ नि भाइ, मेटल अक्साइड लास्टै अनस्टेबल हुन्छ, टुट जाएगा।
Highly unstable.
Highly unstable. किनभने टप टु बटम जाँदाखेरि रिडक्सन टेन्डेन्सी के भइरहेछ भने त? इन्क्रिज भइरहेछ के। मतलब एमओएममा कन्भर्ट हुने टेन्डेन्सी निड के भइरहेछ? इन्क्रिज भइरहेछ कि टप टु बटम जाँदाखेरि। And the reason behind it is SRP value के भइरहेछ? इन्क्रिज भइरहेछ कि। So this is all about के अरे, के को बारेमा भन त? इलेक्ट्रोकेमिस्ट्रीको बारेमा होइन। यो हाइड्रोजन सेल, के अरे, फ्युल सेल छ नि, फ्युल सेल, ए भाइ सुन्न बे, अनि लिड स्टोरेज ब्याट्रीको बारेमा मैले आज क्वाडमा पनि भनेको थिएँ। एकचोटि सर र हल्का उसबाट पढिहाल्नु के, केबाट भन त? गुगल सुगलबाट, यसो एआइसिआईबाट पढिहाल्नु।
लिड स्टोरेज ब्याट्रीको बारेमा सोधिराखेको हुन्छ त्यसमा।
त्यही त पढिहाल्नु नि भाइ, त्यहाँबाट पढिहाल्नु। हल्का हल्का एउटा क्वेसन त्यही आउँछ कि सल्फ्युरिक एसिड is consume भनेर होइन, के अरे
स्टोर हुन्छ।
के अरे, त्यो चाहिँ एकचोटि सर हेरिहाल्नु नि एआईबाट, भएन भने त कुनै दिन गराइदिउँला, केही टेन्सन छैन। अब म चाहिँ नयाँ टपिक स्टार्ट गर्छु। म चाहिँ हेलोजन फ्यामिली स्टार्ट गर्छु। यदि कसैले हेलोजन फ्यामिली नगर्नु सर, मोल कन्सेप्ट गर्ने, मोल कन्सेप्ट, तर म हेलोजन मलाई दुई तिनवटा चाहिँ नन मेटल चाहिँ के अरे इनअर्ग्यानिक केमिस्ट्री पढाउँदै, त्यसपछि म मोल कन्सेप्ट स्टार्ट गर्छु। अनि मोल कन्सेप्ट पछि लास्टमा म के स्टार्ट गर्छु भन्दाखेरि के अरे बाबु, ग्यासियस ल स्टार्ट गर्छु है। ल, यति गरौँ, भोलि भोलि क्लास गरौँ ल, बाई बाई।